जय जय वैष्णवी देवीमा।
तर स्वस्थ चाहिँ रहनुहोस् है फेरि।
ओके।
वर्ष र दिनको महान चाड।
अझै पनि संसारले माया गर्ने।
नमस्ते, नमस्कार छ, तपाईँलाई स्वागत गर्न चाहन्छु। म इसारा लामा। जनता सवालको आज इन्टरटेनमेन्ट सेगमेन्टमा छौँ हामी। इमाडोल स्थित समाजसेवी उमा राईको घरमा आइपुगेका छौँ। साथमा हुनुहुन्छ दुईजना ट्विन्स भनेर रुचाउनुहुन्छ उहाँहरू दुईजना। नेपाली लोकदोहोरी क्षेत्रमा एउटा छुट्टै आयाम बनाउन सफल वरिष्ठ लोकदोहोरी गायिका टिकापुन मगर। टिकापुन र उमा राईको यो लभ परेको कति महिना भयो?
त्यही भएर हामी ट्विन्स जस्तो भएर चाहिँ हामीले एउटै कपडा लाउने अनि हाम्रो बानी बेहोरा एकदम हामीलाई मनोरञ्जन मनपर्ने, इन्टरटेनमेन्ट मनपर्ने, हाम्रो भावनाहरू मिल्ने, त्यो भएको कारणले हामी त खासै अब एकै कोखमा अघि नै नखेले पनि हाम्रो त हर चिज मिल्ने भएर हामी त एउटै।
हजुर। जनता सवाल हेरेर बसिरहनुहुने सम्पूर्णलाई, देश विदेशमा रहनुहुने सम्पूर्ण चाहिँ नेपाली दाजुभाइ, आमा दिदी बहिनीहरू सबैलाई चाहिँ एकदमै ह्याप्पी दसैँ भन्न चाहन्छु।
हामी पनि त्यही जोड, हामी पनि त्यही भनौँ।
खुसी रहनुहोस्, व्यस्त रहनुहोस्, तर स्वस्थ चाहिँ रहनुहोस् है फेरि।
ओके, अनि यता उमा राईज्यू कसरी आह्वान गर्नुहुन्छ दसैँको शुभकामना तमाम?
मेरो पनि अघि नै गरिसकेको छु। सम्पूर्ण देश विदेशमा रहनुभएको दाजुभाइ दिदीबहिनी आमा बुवाहरू सम्पूर्णलाई विजयादशमीको मङ्गलमय शुभकामना। त्यही हो, स्वास्थ्य दीर्घायु होइन, ह्याप्पी, अलिकति खुसी साथ रहनु होला भन्न चाहन्छु।
एउटा गीतबाट दसैँको मैले गाएको थियो यो वर्षभन्दा अगाडिको।
ओके,
हे धनको धनी सहरमा, मनको धनी गाउँमा, धनको धनी सहरमा, मनको धनी गाउँमा, दसैँ तिहार रमाइलो त जन्मिएकै ठाउँमा, दसैँ तिहार रमाइलो त जन्मिएकै ठाउँमा, दसैँ आयो तिहारै आयो आयो, गाउँघरतिर फर्कन मन लाग्यो, गाउँघरतिर फर्कन मन लाग्यो।
जन्मिएकै ठाउँमा दसैँ तिहारै आयो, गाउँघरतिर जान मन लाग्यो, गाउँघरतिर फर्कन मन लाग्यो।
आह्वान गर्नुहोस्।
धन्यवाद सबैलाई, दिदीहरूलाई पनि एकदमै दसैँको शुभकामना, सबैलाई शुभकामना भनिसकेका छौँ। म एउटा गीत गाएर भन्छु, एकदमै काठे भाकामा चलेको काठ क्षेत्रमा। आज मलाई क्या खुसी लागेको छ, दुईटा दिदी भेट हुन पाएको छ, फुल्यो जमुना दसैँ र तिहारको शुभकामना, हे दसैँ र तिहारको शुभकामना।
मेरो बहिनीलाई सदा हाँसिलो खुसिलो होइन भएर संसारको माया पाएकी छन्। 3 करोड नेपाली जनताको माया पाउनु भएछ मेरी बहिनीले। अझै पनि संसारले माया गर्ने, संसारलाई यस्तै खुसीमा राख्ने, कस्ता कस्ता दुःख कष्टमा यिनीले मेरी बहिनीले पीडितहरूलाई पनि हेर्नुभएको छ, सामाजिक कार्यलाई पनि यहाँले यत्तिकै योगदान पुऱ्याइराख्नु भएकी छिन्। मेरा दुईटा छोराछोरी छन्, बिहा गर्न बाँकी नै छ बिस्तारै।
अङ्कल मिल्दैन। ठिक छ, यो चाहिँ
भाइलाई त मैले त टिका लाउने होइन दसैँ।
होइन, अहिले जसै
होइन, एउटा कल्पना गरौँ न।
मेरो भाइलाई त विश्व कल्याणकारी संसारले मान्ने गुन्ने मेरो भाइले सद्बुद्धि आइरहेछ। अझै पनि देशलाई चाहिँ के गर्ने त, देशलाई चाहिँ सेवा गरिरहेछन्।
सेवा, देशलाई सेवा गर्ने
सोसियल काम, समाजदारी, सेल्फलेस सर्भिस, निस्वार्थ भावले जुन देशका पीडित दुःख कष्टमा परेका दिदीबहिनी लगायत हरेक दुःख कष्टमा परेका जुन दुखीहरूको सेवा गरिराख्नु भएको छ।
त्यो नि मैले भनेको दिदी।
पिच बाटो भए चिल्लो कारमा कान्छालाई कुदाउँथे, रारातालको छेउमा बसे तिमीसँग नजर जुदाउँथे, मुगु जाने पिच बाटो भए चिल्लो कारमा कान्छालाई कुदाउँथे।
कारमा घरमा कान्छेलाई कुदाउँथे, तालको छेउमा बसी तिमीसँग नजर जुदाउँथे, मुगु जाने पिच बाटो भए चारमा घरमा कान्छीलाई कुदाउँथे,
हे धेरै पछि दिदीसँग भेट भएछ, धेरै पछि दिदीसँग भेट भएछ, नखाए नि खाए झैँ
खाए झैँ
हे नखाए नि खाए झै पेट भाछ, सुर्खेत बुलबुले जाउला नाचौला
खाए झैँ पेट भाछ सुर्खेत बुलबुले तल।